Guys, welcome to my channel. म चाहिँ अब कफी बनाउन लागेको, कफी खानु पर्यो। कफी खाने त?
खाने।
पहिला कफी हालौँ है। अब पानी हाल्ने। ग्लास भए पुग्छ होला है?
पुग्छ।
अन गरिदिने। कफी रेडी भयो। अब चाहिँ चिकन बनाउन लागेको। तेल तातिसक्यो।
दर्शकवृन्द, आज चाहिँ 2083 साल साउन 1 गते हामी चाहिँ सङ्क्रान्ति मानिराखेका छौँ। सङ्क्रान्ति मानिरहेका छौँ। खानेकुरा पनि मिठै रहेछ।
आज 1 बजी भएर, सङ्क्रान्ति भएर हो कि क्या, पानी आएको आएकै छ त।
पानी त बर्खा बेलामा आइहाल्छ।
हिजो नि रातभरि परेको।
मुलाको अचार चाहिँ खानु पऱ्यो अलिकति।
सबै खाने।
बाबा, त्यो अझ छ, मासु खाँदैन, म खाँदैन। मासु धेरै भइसक्यो। त्योभन्दा
दाल।
दाल पनि दियो मलाई।
अलिकति बोडीको तरकारी, आलु बोडी।
बोडी चाहिँ बोडी पनि ठिक छ।
आलु आएन।
आलु पनि आलु थुप्रो भयो हिजो र आज, हिजो नि खाएको खाएकै छैन।
स्यालेड।
स्यालेड त ल।
मकै खाने बेला भएछ, बुवा मकै टिप्न गइसक्नु भएछ। मकै खाने बेला भएर हिँड्छ बुवा? भएको भएको हेरेर टिप्ने नि। छैन रहेछ? हामीले राखेको कोदोको बिउ चाहिँ मकैको धेरै सेप भएर राम्रो भएन। कुनै कुनै भएको होला, कुनै कुनै नभएको होला। अगाडि पछाडि गरेर फलेको छ क्या बुवा मकै। यो ठुल्ठुलो मकैहरू भएर हिँड्छ बुवा? ठुल्ठुलो मकैहरू भएर हिँड्छ? यो बोटको।
कुन ठुल्ठुलो?
नभए त किन टिप्नु?
एउटै पनि भएको छैन। कलिलो रहेछ पनि।
त्यो कलिलो रहेछ, नटिप्ने।
कि खाइदियो?
हजुर?
कि खाइदियो?
पोलेर मिठो हुन्छ त्यो कलिलो? ल, मिठो हुन्छ भने त टिप्नु न।
त्यो यहाँ पनि छ।
त्यो एउटा छोडिदिने होला नि नत्र। कमिलाले टोक्छ है बुवा।
कस्तो कमिला आउँछ। यहाँ बाटा राखे, यहाँ बाटामा राख्ने, यहाँ बाटामा। त्यो टुप्पो टुप्पो काटिदियो भने, ए उता हाल्यो हुन्छ।
ठिकै छ।
खोइ सुकेको हो, पोलेर खानु मिठो हुन्छ होला नि त्यो।
खै।
त्यो छिपेको झन् मिठो हुन्छ होला नि। लिएर आउनु, लिएर आउनु त्यसलाई चाहिँ।
कस्तो बेला हो?
होइन, पानी धेरै भएर होला कि यो सबै बेलै हुनुभन्दा अगाडि नै सबै पाके जस्तो भएको, सबै पहेँलो भएछ बोट त। फेरि यहाँ कोही चाहिँ भर्खरै हुँदैछ मकै।
यो त कामै छैन, यो भाँचेर पनि घरमा राख्नै मिल्ने।
बाटो कस्तो हिलो छ। ओहो, मुन्टा टिप्ने बेला भएछ नि बुवा, मुन्टा टिप्ने बेला भएछ।
कहाँ?
यतातिर
टिप्नु भएर के गर्ने?
त्यहाँको भएको छ। उयो हेर्नु त, उयो ठुलो मकै उयो यता माथि टुप्पो पहिलो भएको, यताको त्यो भएको छैन।
कहाँ?
उयो यो उयो माथि टाउको माथिको ठुलो
कुन चाहिँ? त्यो काट्ने र त्यो त बाहिर छ।
बाहिर छ। अनि बाहिर भएर चाहिँ के भयो?
यहाँको चाहिँ कसले भएको छ?
हजुर,
यहाँको मकै रहेन।
त्यो मैले हिजो हेरेको किरा लागेर छ नि, सबै फ्यालिदिएको।
ए।
त्यही मैले हेरेको क्या, त्यो रहेनछ क्या किरा लागेर।
यो जाने।
हो, त्यस्तो काट्दै हुन्छ हातभरि लाइले लाइलेको पनि कस्तो टोक्दो रहेछ नि। हो, त्यस्तो काटेर फालिदियो हुन्छ झाङ मात्रै। बुवा, उ त्यो चाहिँ मिठो हुन्छ जस्तो लाग्यो क्या। त्यसको त भित्र भित्र मकै नै लागेको छैन, हेर्नु त। ऊ त्यो छेउमा राखेर झुन्डाएर ल्याउनु अहिले। ए, यतापट्टि त मुन्टा मजाले भएछ नि बुवा, टिप्ने बेला। टिप्ने हो,
यो काटेर फाल्नु क्या त?
फालिदिनु फालिदिनु, त्यो लागेको खाली। उता नजानु ल, उता काँक्रो फलेको रहेछ।
कहाँ?
ऊ तिन चारवटा मजाले फलेछ।
यो पनि काटिदिउँ क्या?
काटिदिउँ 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 काटिदिउँ, त्यो लाइको खाने नै रहेछ।
काँक्रा चाहिँ बिग्रिन्छ होला।
हो,
काँक्रा पनि के फल्ला रहेछ मजाले काटिदिउँ ल।
ऊ फलेछ बुवा, फलेछ फलेछ।
यी काटेर राख्नु।
काटेर राख्छ नि, सुकेर आफै जान्छ। हो, त्यसो गरे नि हुन्छ। ऊ यतापट्टि नि सानो मकै रहेछ, लागेको छैन।
कहाँ?
ऊ यता पछाडिपट्टि यही बोटमा।
यो
हो, त्यसो गरेर ठिक हुन्छ। बुवा, मकै खाने बेला त यो बोटहरूको भएको रहेछ नि, कस्तो मजाले सुक्दै गएको रहेछ। यसमा चाहिँ छ कि मकै जस्तो लाग्यो।
अब अर्को छ मकै, यो पनि काटिदिउँ क्या?
काटिदिउँ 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 काटिदिउँ।
किरा मुरली।
यो सबै मुरली मकैको कमाल हो क्या बुवा, सबै मुरली मकैको कमाल।
मुराली मकैको कमाल होइन नि, मुराली मकैमा के छ र?
ओ, सबै किरै किरा लागेको छ। मकै र फर्सीको मुन्टा टिपेर सकियो।
आज चाहिँ मकै पोलेर खान लागेको, सिजनको पहिलो मकै। बिहान हामीले बारीबाट भाँचेर ल्याएको थियौँ। फ्रेस फ्रेस मकै टिपेर फ्रेस नै पोलेर खाँदैछौँ। मकै चाहिँ यसले पोल्दैछ, मलाई चाहिँ पोल्न आउँदैन, खान मात्र आउँछ। यसपछि एउटा छ।
जेठो सबै एकैचोटि गट्यो, अहिले पानी आएपछि घरमै
लु।
काकाले मार्यो है। भुइँ पो आउनुहोस् त, ओइ हुरी आउनुहोस् त,
केही हुँदैन, छोड्दै।
छोडेर हिँड्ने हो त। पुष्टमा बाफ्निसक्छ अनि त्यसपछि सबै।
धुवाको कुहिरो लाग्यो, खै पोल्ने मान्छेले एउटा पोलेर पनि खान देखाइन, कसो गर्ने होला? कोही यहाँ ज्यान बचाउँ अभियानको लागि यहाँ धुवा आयो भनेर मसँग टाँसिएर बसेको छ यहाँ कोही चाहिँ। यसको ज्यान मैले बचाउनु पर्ने रे। मकै पोलेर खान कति दुःख हुन्छ, खाना मात्र मिठो, खाना मात्र सजिलो। हजुर, मकै पोल्न भनेर बसेको, पानी पो आयो। अब काम नहोला जस्तो छ। यहाँ मकै पोल्न बस्नुभएको मान्छे चेन्ज हुनुभयो, अहिले बुवा आइपुग्नुभयो। ओहो हो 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 हो। तपाईँ पनि टाइममा आउनुपर्छ त।
मैले नगर भनेको।
अनि पानी पर्ने बेला भइसक्यो, अनि नगरेर कतिखेर गर्नु? यतिखेर नि नपोली भरे 6-7 बजी लामखुट्टेले पोख्छ नि त बुवा यहाँ।
आगो फुलेपछि लामखुट्टे आउँदैन।
अँ, आउँदैन।
डरै छैन
मलाई चाहिँ नडरेको नडरेको चाहिन्छ। ओहो, जान्ने मान्छे चाहिँ बसेर नपोल्ने।